गर्न भनेको थियो, तर आइआरडीको हिसाबबाट चाहिँ आउँदाखेरि चाहिँ कार्यान्वयन गर्नुपर्ने बिल, किनभने साउनमा काट्ने भएको भएर बिल चाहिँ काट्नुहोस् भनेर निर्णय भएको भएर हामीले गऱ्यौँ, तर हामीले पत्र चाहिँ लिएनौँ। त्यसले गर्दाखेरि अब फेरि त्यही विषयमा छलफल गर्ने कसरी गर्ने भनेर त्यसलाई अझ आइआरडीसँग सरसल्लाह लिने अनि आइआरडीको एउटा सँगै बसेर कमिटी एउटा बनाउने कि के गर्ने त्यो सल्लाह लिएर चाहिँ अगाडि बढ्ने कुरा भएको छ। त्यो बाहेक अब हामीले अहिलेको केसमा हामीसँग विद्युतको केसमा चाहिँ हामीसँग उत्पादन चाहिँ धेरै छ कि हामी इनर्जी सरप्लसमा छौँ अहिले होइन, अलिकति अब डिस्ट्रिब्युसनमा मिलाउनु पर्ने छँदैछ, तर इनर्जी सरप्लसमा भएको भएर चाहिँ अब त्यसलाई चाहिँ हामीले ग्राहक मध्ये ग्राहकहरूलाई चाहिँ कसरी सहुलियत दिन सक्छौँ त भनेर हामीले स्टडी स्टार्ट गर्दैछौँ। त्यसको लागि चाहिँ आज कमिटी एउटा बनाउने निर्णय भएको छ। त्यसमा चाहिँ म के भएको छ सबै भनिदिन्छु। एउटा उत्पादित विद्युतको अधिकतम उपयोग सुनिश्चित गर्न, ग्राहस्थ उपभोक्तालाई सहुलियत प्रदान गर्न तथा उच्च विद्युत खपत गर्ने उत्पादनमूलक उद्योगलाई उपयुक्त महसुल दरमा विद्युत उपलब्ध गराई समग्र विद्युत खपत वृद्धि गर्ने उद्देश्यले विद्युत् महसुल दर पूर्वावलोकन गरी नयाँ दर सिफारिस सम्बन्धी प्रतिवेदन पेश गर्न सञ्चालक समिति सदस्य श्री अंशु किरण साईको संयोजकतामा देहाय बमोजिमको विहित विद्युत् महसुल पूर्वावलोकन समिति गठन गर्ने। कमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रतिनिधि एकजना, नेपाल उद्योग वाणिज्य महासङ्घ प्रतिनिधि एकजना, ऊर्जा विज्ञ, उपभोक्ता र वित्त विज्ञ समेत रहने गरी 3 जना, उपकार्यकारी निर्देशक र वितरण तथा ग्राहक सेवा निर्देशालय नेविप्रा सदस्य सचिव एकजना गरी यो समिति गठन गर्ने निर्णय भएको छ। यसले चाहिँ सबसे मेन फोकस हामीले सिजनल तारिफ भन्छ, जुन चाहिँ ट्यारिफ भन्छ, त्यसमा फोकस गर्छौँ। जुन चाहिँ हामी अहिले वेट सिजनमा छौँ, वेट सिजनमा चाहिँ हाम्रो इनर्जी लस भइरहेछ भन्नाले खेर गइरहेछ। त्यो खेर जानलाई चाहिँ यो टाइममा चाहिँ हामीले उद्योग सम्बन्धी उद्योगहरूलाई या सबैलाई प्रोत्साहन गरी युज गर्न बाध्यकारी बनाउन सक्यौँ भने हामीले ड्राई सिजनमा किन्न पर्ने चाहिँ अलिक कम हुनसक्छ कि भन्ने हाम्रो आशा छ होइन। त्यसले गर्दाखेरि यसमा बरु सहुलियत दरमा, जस्तो अहिले हामीले 11 रुपियाँदेखि 13 रुपियाँसम्म चार्ज गरिरहेको छौँ भने त्यसलाई अलिकति सहुलियत दरमा गर्न सक्छौँ कि त्यो पनि स्टडी गर्छौँ। यसमा अहिले विद्युत नियमन आयोग पनि अहिले गठन भएको भएर उहाँहरूलाई पनि स्टडी गराउने, त्यो पछि चाहिँ यो समितिको प्रतिवेदन र विद्युत नियमन आयोगको प्रतिवेदन सबै मर्ज गरेर चाहिँ हामीले एउटा दर निकाल्ने, जुन चाहिँ सिजनल तारिफ भन्छ त्यो चाहिँ गर्ने भनेर प्लान गरेको छौँ। यसले चाहिँ अब उपभोक्तालाई अलिकति हित दिन सकिन्छ कि भनेको छौँ। जुन चाहिँ अब भ्याट लगाएको छौँ त्यो भ्याटको पनि अब विषयमा अलिअलि त्यो मिल्छ, तर यो सिजनल तारिफले चाहिँ अलिक मिलाउला भन्ने हाम्रो एक्सपेक्टेसन छ। एउटा यो भयो, यसमा के प्रश्न छ भने सोध्नु, नभए अगाडि बढ्छु। पिपिए गरिसकेको त उत्पादकलाई त हुँदैन, पिपिए गरिसकेपछि हामी एउटामा छौँ, उपभोक्ताले महसुलको लागि हो।
उपभोक्ता महसुलमा चाहिँ सिजनल ट्यारिफ।
त्यसमा जस्तै अब अहिले हामीले खेर गइरहेछ कि जस्तो लगभग लगभग हामीले अहिले पनि तपाईँको हामीले 1 अर्ब जति कि 5 अर्ब जति हामी लसमा छौँ भन्ने निस्किएको छ कि यो वेट सिजनमा चाहिँ हामी लस हुन्छौँ कि टोटल। त्योलाई चाहिँ हामीले गर्नु पर्दा बरु खपत बढाउन सक्यो भने चाहिँ त्यो लस हुँदैन कि भन्ने कुराले गर्दा चाहिँ हामीले यो गरेको छौँ। मोडल चाहिँ दुई तिनवटा छ, जस्तै अब एउटा चाहिँ हामीले टिओडी मोडल भन्ने पनि रहेछ होइन, जुनमा चाहिँ हामीले
टाइम अफ डे यस्तै के
टाइम अफ त्यस्तै हो, जस्तो पिक आवरमा हुने मोडल छुट्टै होइन, टाइम अफ डेको मोडल भयो तपाईँलाई भने जस्तै त्यो मोडलहरू पनि छ। त्यो सबै स्टडी गर्छौँ हामीले, के गर्न सकिन्छ त्यो अनुसार गर्छौँ। किन पिक आवरमा गर्न सक्ने ट्यारिफहरू त्यो छ। प्लस अब उद्योगहरूलाई पनि हामीले समावेश गरेको रिजन चाहिँ जस्तै होटलमा होला टिओडी लगाउन सकेला कि नसकेला सबै कुराहरू हामी हेर्छौँ। त्यसमा चाहिँ समितिले स्टडी गरिसकेपछि एउटा प्रतिवेदन पेस गर्छौँ, त्यो प्रतिवेदनमा चाहिँ घर आइसीदेखि सबै कुराहरू हामी गरेको छौँ। अनि अहिले तत्काललाई चाहिँ हामी त्यो कुरा गर्दैछौँ, तर त्यो सँगसँगै हामीले पहिला पनि डिस्कसन गरेको चाहिँ यो पावर ट्रेडहरूको बारेमा हामी छलफल चाहिँ गर्दैछौँ। त्यो पावर ट्रेडहरू छलफल गऱ्यो भने चाहिँ विद्युत उत्पादकलाई पनि सजिलै हुन्छ।
कति समय?
15 दिनमा चाहिँ हामीले प्रतिवेदन पेस गर्ने कुरा गरेको छौँ। त्यसमा अब महँगो हुने गर्दा त्यो स्टडी गर्दैन होला, तर सकेसम्म सस्तो बनाउने होला, तर प्लस अब उपभोक्तालाई सहजीकरण गर्नलाई हो खासमा यो मेन गोल चाहिँ। अब त्यस्तो भन्दा भ्याटको गोल नपार्नु भन्दा पनि हामीले सकेसम्म ग्राहकलाई कसरी सुविधा दिन सक्छौँ भन्ने कुरा हो। सिजनल तारिफ अब हामीले भइरहेको नै बिजुली अब बढी खपत गरोस्, हाम्रो टार्गेट भनेको अब हामीले पर क्यापिटा 1500 केडब्लुएच होइन पर गर्न खोजिरहेछौँ, त्यसले गर्दाखेरि खपत पनि हामीले बढाउन खोजिरहेछौँ। यो चाहिँ मेन टार्गेट त्यसको लागि नै हो। म्यासिभै छ क्या, इमेलको थ्रुबाट, मेसेजको थ्रुबाट, कलको थ्रुबाट होइन। त्यसले गर्दाखेरि चाहिँ अब आज चाहिँ एउटा के निर्णय भएको छ भने म पढेर सुनाउँछु है। नेपाल विद्युत प्राधिकरणबाट विगतमा भएको खरिद तथा सञ्चालित परियोजनामा सम्बन्धमा विभिन्न माध्यमबाट प्राप्त उजुरी तथा गुनासोहरूको छानबिन गरी प्रतिवेदन पेश गर्न सञ्चालक समितिका सदस्य श्री शम्भु केसीको संयोजकतामा देहाय बमोजिम समिति गठन गर्ने, प्राविधिक कानुन र खरिद विज्ञ समेत रहने गरी 3 जना, नेपाल विद्युत प्राधिकरणले तोकेको उपकार्यकारी निर्देशक 1 जना सदस्य सचिव रहने गरी समिति गठन गर्ने। त्यो चाहिँ 2 महिनाको लागि त्यो समितिको अवधि हुनेछ। त्यसले चाहिँ अब पहिला पहिला भएको खरिदहरू पनि चेक गर्छ, त्योभन्दा अगाडि भएको यो जस्तै धेरै सबसे अहिले समस्या भनेको हामीलाई आएको अन्डरग्राउन्ड केबलिङकोहरू त्यो समस्याहरू, त्यो डिफल्टहरू, त्यो अब कसरी भयो त के भयो, त्यो उजुरीहरू सबै एकछिन हामी हेर्छौँ, त्यो अनुसारको त्यो समितिले पेस गर्छ, त्यो अनुसार अब के गर्नुपर्ने त, अब कता पठाउनु पर्ने त्यो सबै गर्छौँ भन्ने चाहिँ एउटा निर्णय भएको छ। धेरै जसो उजुरीहरू ट्रान्सफर्मरकोमा आएको थियो, ट्रान्सफर्मर जुन चाहिँ जल्यो भनेर आएको छ, जुन चाहिँ अब क्यापेसिटी हुँदा हुँदा पनि जल्ने भन्ने एउटा आएको थियो। अर्को एउटा अन्डरग्राउन्ड केबलको जुन चाहिँ एउटा म्यानेजमेन्ट गर्न नसकेको, प्राविधिक रूपमा नै त्यो डिफल्ट देखिएको, जस्तै वीरगन्जमा अस्ति बत्ती गयो भने धेरै समस्या जुन आएको थियो, एउटा के केस भएको थियो भन्दाखेरि
कति सालमा खरिद गरेको त्यो ट्रान्सफर्मर बढी समस्या देखियो?
त्यो चाहिँ अब हामीले समितिले रिपोर्टमा पेस नगरेसम्म थाहा हुन्न त्यसमा चाहिँ अहिलेसम्म। अब त्यो चाहिँ छ। अब वीरगन्ज बत्ती नगएको केसमा चाहिँ अन्डरग्राउन्ड केबलिङको चाहिँ समस्या देखेको त्यो अब कसरी भयो त्यो कुराहरू पनि जानकारी गराउनु पर्ने, अब त्यहाँ भएको युज भएको तारहरूदेखि लिएर सबै कुरा हामीले त्यो गर्छौँ। उजुरी चाहिँ तपाईँको लगभग लगभग हामीले 2 महिनामा 668वटै कतिवटा चाहिँ हामीले उजुरी पाएको छौँ त्यो रिलेटेड। त्यो बाहेक अब 3 महिनाको क्यालकुलेट गरेर सबै एउटै विषयमा के छ भनेर निकाल्नेछौँ। पहिला पनि थियो होला, सम्बोधन नभए हुनसक्छ कि होइन। जस्तै अहिले हामीले लिइरहेको चाहिँ उजुरी भनेको अहिले चाहिँ उजुरी तपाईँको 1151 भनेको हाम्रो फोन छ नि, जस्तै यो हटलाइन मन्त्रालय अन्तर्गतको हटलाइनमा पनि आएको छ, 1150मा त आउने भयो, विद्युत प्राधिकरण अन्तर्गतै भयो त्यो। अहिले 1151 चाहिँ अहिले मन्त्रालय अन्तर्गत भएको भएर मन्त्रीज्यूले डाइरेक्ट अलिकति त्यो पनि हेरिराख्नु भएको छ, एउटा त्यो भयो। अनि दोस्रो चाहिँ हामीले इमेलको, मन्त्रीज्यूको इमेलको थ्रुबाट पनि पाइरहेछौँ। अब त्यो चाहिँ हामीले क्यालकुलेट चाहिँ गरेका छौँ। हामीले भने हटलाइनबाट आएको चाहिँ 600 चान्चुन त्यति छ डेटा।
त्यो यो अन्डरग्राउन्ड केबलिङ भनेपछि यो एडिबी
एडिबी अन्तर्गतको त्यसको पनि एकदम धेरै उजुरी छ, किनभने त्यसमा चाहिँ तपाईँ डिफल्ट पिकरले सुद्धा पनि डिफल्टहरू पत्ता लगाउन नसकेको देखिएको छ कि। अन्डरग्राउन्ड केबलिङ गरौँ तर किन गर्यो त्यो छैन। अब आइएसप्यानले त्यो अन्डरग्राउन्ड केबलभित्र लान खोजिरहेको छैन, त्यो किन लान खोजिरहेको छैन त्यो पनि पत्ता लगाउनु पऱ्यो हामीले होइन। त्यो त्यस्तै छ। आज फेरि आगजनी भयो नि जुन चाहिँ त्रिपुरेश्वरमा तपाईँहरूलाई थाहा भयो भएन, त्यो खास विद्युत प्राधिकरणको तार भन्दा पनि तपाईँको आइसपानको तार हो क्या। उहाँहरूले एउटा मुद्दा हालिराख्नु भएको छ होइन, उहाँ हटाउन मान्नु भएको छैन, एउटा कुरा त्यो भयो। र अन्डरग्राउन्ड तारमा पनि तपाईँको अब त्यो खास उहाँहरूलाई डक्टै छुट्याइदिएको छौँ कि खासमा, त्यो डक्टमा उहाँहरू राख्नु मान्नु भएको छैन, किन डिफल्ट पिकर छैन होला उहाँसँग होइन, त्यस्तो कुराहरू छ, धेरै छ त्यसमा। अब त्यो बाहेक अब ट्रान्सफर्मर खरिदको कुरा छ होइन, अनि त्यो बाहेक अब मिटर खरिदको कुराहरू छ, त्यो विभिन्न छ उजुरीहरू। त्यो कुलमानजीले नै गरेको त्यस्तोवाला चाहिँ हामीले स्पेसिफिक कोही पनि राखेको छैनौँ। अब पहिलादेखिको नै हेरिरहेको छौँ फाइल्सहरू। उहाँको पालामा भन्दा पनि एउटा ट्रान्सफर्मरको लागि त हामी छुट्टै समिति मन्त्रालय अन्तर्गतकै उच्चस्तरीय समिति नै बनाएको छौँ, त्यसको लागि त्यो स्टडी नै भइ नै रहेछ। तर उहाँकै पालाको भनेर स्पेसिफिक त्यो चाहिँ कोट चाहिँ गरेका छैनौँ हामीले। पहिला तपाईँको दुईचोटि प्राइसिङ गर्नुभयो। पहिला सुरुमा चाहिँ पोल हिसाबले जोडेको हिसाबले थियो कि अरे, अहिले चाहिँ पर मिटर हिसाबले लगाएको छौँ कि अरे। त्यो चाहिँ उहाँहरूले एग्री गरेको प्राइस थियो कि पहिला, त्यो उहाँहरूले एग्री नगरेको प्राइस होइन।
भनेपछि अन्डरग्राउन्डमा जाँदा पनि त्यही प्राइस हुने हो कि फरक हुने हो?
त्यही भएर मिलाउँछौँ भनेर छलफलमा आएर मिलाउँछौँ भनेर भन्दाखेरि छलफलमा नआउनु भयो उहाँहरू। अब अहिले पनि अस्ति एउटा छलफल गरेर तार मिलाउन त भनेर 15 दिनको टाइम दिएको थियो, उहाँहरूले मान्नु भएन होइन। अब आगो लागि भयो आज। अनि आज पनि अलिकति कुरा गर्दा पहिला फेरि उहाँहरूले सूचनाको हक भनेर मुद्दा हाल्नुभयो, रोकियो। अब पैसा तिर्नु भएको छैन अहिलेसम्म। अब हामीले पोल चार्ज मागेको, अब उहाँहरूलाई पोल चार्जको पैसा चित्त बुझेन भनेदेखि हामी चाहिँ छौँ त यहीँ, सहजीकरण त गर्नलाई छलफल गर्न त आउनु पऱ्यो नि त। अब छलफल गरेर त्यो पैसाको चित्त नबुझाएको कुरा छोडेर अरू कुरा गर्नुहुन्छ त हामीले पनि कसरी सब्मिट गर्ने भन्ने कुरा हो। तर पैसाको कुरा छैन, चित्त बुझ्दो छैन भने छलफल गर्न त हामी रेडी नै छौँ नि। अनि किनभने अब इन्टरनेट भनेको सबैलाई चाहिने कुरा हो, तर त्यो कुरामा हामी सहजै गर्छौँ होइन। अब सकेसम्म चाँडै हो, त्यही भएर 15 दिनको मात्र हामीले समितिले 15 मिनट टाइम दिएछौँ होइन। त्यसमा अब हामीले उद्योगलाई पनि जोडेको भएको भएर 15 दिनमा निकाल्छौँ। त्यसपछि तपाईँको त्यो रायलाई इआरसी पनि पठाउँछौँ। इआरसीबाट आइसकेपछि फेरि हामीले अर्थ मन्त्रालय रायलाई पठाउनु पऱ्यो, अर्थ मन्त्रालय गएपछि क्याबिनेट जाने हो होइन, अब कहाँ जाने, सम्बन्धित ठाउँमा जाने हो। त्यसले गर्दाखेरि हामी सकेसम्म यो महिनाभित्र सकाउने प्रयास गर्छौँ। अब तपाईँले भने जस्तो हो, अब 3 महिना टाइम हो हामीसँग खास। अब यसको वेट सिजन भनेर हामी 3 महिना टाइम राख्छौँ, कार्तिकसम्म भनौँ न अहिलेलाई त्यो गर्छौँ। तर अब त्यति बेलासम्म सकेसम्म यो गरौँ भने यदि यो तारिफ भयो भने अर्को साल त झन् सस्तै हुने भयो नि त हामीलाई। तर प्रयास चाहिँ यही वर्षदेखि लागू गर्ने चाहिँ छ। 6जना टोटलमा 6जना हो। एउटा ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय प्रतिनिधि एकजना होइन, अब नेपाल उद्योग वाणिज्य महासङ्घ प्रतिनिधिबाट एकजना, त्यहाँदेखि ऊर्जा विज्ञ, उपभोक्ता र वित्त विज्ञ समेत रहने गरी 3जना हो त्यसमा। उपभोक्ताबाट एकजना, ऊर्जा विज्ञ एकजना, वित्त विज्ञ एकजना, अनि त्यसपछि अनि उपकार्यकारी निर्देशकभित्र एकजना, त्यसो गर्दा 6जना 7जना हुन्छौँ, 3 4 6 7जना, सबैजना 7जना हुन्छौँ हामी।
संयोजकसहित 7 जना।
त्यो यो यसले चाहिँ अब मेरो विचारमा जस्तै हाम्रो मेन प्रायोरिटी उद्योगलाई पनि हुन्छ, उद्योगलाई पनि डिस्काउन्ट दिन सक्यो भने, उत्पादनमूलक बनाउन सक्यो भने वेटमा खपत धेरै हुन्छ भन्ने टार्गेट हो हाम्रो। अब त्यो पछि किन्न पर्नेवाला पार्टमा पनि जस्तै अब घट्छ नि त, त्यो देशलाई फाइदै हुने हो हामीले प्लान चाहिँ गरेका छौँ। आज यो गठन भयो, अब चिठी भोलि अब यो एजेन्डा पास हुनु पऱ्यो नि त, फेरि एजेन्डा पास भएको छ आज बल्ल, भोलि माइन्युट साइन भएपछि सुरु भइहाल्छ। यो त 10-15 दिन ढिला हुँदैन सकेसम्म। अब यस्तो हो कि खास अब आज बल्ल बैठक बसी एजेन्डा पारित भयो, भोलि माइन्युट साइन हुन्छ, भोलि बेलुका या पर्सि बिहानसम्म तयार हुन्छ यो।
वेट सिजनमा घट्छ, किनभने अहिले हामी खेर गइरहेकोलाई नै युज गरोस् भनेर रिक्वेस्ट हो नि त हाम्रो।
वेट सिजनमा भनेको औसत बढ्ने कुरा त कल्पना त
बढ्ने चाहिँ कम चान्सेस छ, किनभने एउटा यसो सोसियल कस्तो हुन्छ भने सोसियल बिहेभियर पनि हेर्छौँ हामीले। जस्तो सोसियल बिहेभियरमा जाडोमा बढाएर यसले घटायो भन्ने तरिकाले नगइकन यो वेट सिजनमा घट्यो भने चाहिँ हामी अब त्यो सहुलियत दिन खोजेको हो खासमा हामीले। अब त्यो जाडोमा बढाउने कुरा चाहिँ छैन, किन भन्दाखेरि जाडोमा त तपाईँ कस्तो छ भन्दाखेरि अहिले जति छ रेट मान्छे त्यति नै खोज्छ नि त। होइन, यो त यसले चाहिँ खपत बढाउने कुरा भयो नि त, खपत बढाउने कुरा भयो। भ्याट त तपाईँलाई मैले भ्याटको ए होइन, भ्याटको लागि चाहिँ होइन, भ्याटको लागि होइन, भ्याट होइन।
भने एउटा भाषण चाहिँ भ्याटको लागि पनि खपतको लागि।
यो पहिला पनि खास सोच्नुपर्ने थियो जस्तो लाग्छ। पहिला सरकार जो थियो, बोर्डमा जो थियो, विद्युत प्राधिकरणमा जो हुनुहुन्थ्यो, उहाँले सोच्नुपर्ने चाहिँ थियो, किन पहिला पनि लस भइरहेको कुरा हो कि यो, अहिले मात्र लस भएको कुरा होइन। हामीले चाहिँ खास यो लसलाई चाहिँ कसरी मेन्टेन गर्ने, बरु उपभोग गराउने भन्ने कुरा हो। अब जसरी अहिले पनि तपाईँको उत्पादकहरूले बिचरा 20% जति चाहिँ छोड्नु पर्छ, गर्नु भएको छैन, युजै गर्नु भएको छैन कि लिन सकिरहेको छैन। टेकर पेको कन्सेप्ट छ यहाँ। अब प्लस अब तपाईँको विद्युत प्राधिकरणको आफ्नै हाइड्रो पावर चाहिँ तपाईँको पज गरेर अर्को किन्नु परिरहेको छ क्या अहिले। अनि त्यो पज गर्नु सट्टा बरु त्यो पनि युज हुन थाल्यो भने त युज हुन त के रन अफ the river त हो नि त, आरओआर हो। हामीले फेरि तपाईँको त्यो के अरे जे पायो त्यही गरेको छैनौँ नि त, नेचुरल प्रोडक्टै हो क्या हाम्रो, क्लिन एन्ड ग्रिन इनर्जी जुन भन्छौँ हामीले। अब त्योलाई नै हामीले यो युज भएन भने वान टाइम युज हो क्या, फेरि युज भएन भने त्यो खेर गयो क्या। सो त्यसलाई नै हामीले उपभोग गरोस् भनेर हो खासमा। त्यो तपाईँले भनेको कन्सेप्टवालामा चाहिँ भ्याटलाई त्यो समायोजन गर्नु त्यो भन्दा पनि योलाई चाहिँ हामीले हाम्रो लसलाई चाहिँ न्यूनीकरण गर्न हो खासमा। होइन, अब समितिले जे डिस्कसन त्यो छ, तपाईँलाई हामीले पनि यसो सोसियल बिहेभियर पनि हेर्छौँ हामीले। तपाईँले भने जस्तो पिक आवरमा के गर्ने त्यो सोचिहाल्छौँ नि। पिक आवरमा महँगो गर्ने गर्मी एउटा कुरा के विचार गर्ने, गर्मी महिनामा चाहिँ महँगो गर्ने हाम्रो प्लानै छैन, जाडो महिनामा महँगो गर्ने त प्लानै छैन, सकेसम्म सस्तो गर्ने प्लान हो। जाडो महिना यो झन् अझ हाम्रो प्लान के हो भन्दाखेरि उद्योगले चाहिँ तपाईँको यो जाडोमा जुन चाहिँ प्रोडक्सन गरिरहेछ नि त्यो चाहिँ गर्मीमा सारोस् भन्ने हो। जस्तै इक्जाम्पल सिमेन्टको कुरा चाहिँ सिमेन्ट प्रोडक्सन तपाईँले 500 बोरा दिनमा गर्छ, जाडोमा पनि त्यही गर्ने हो, गर्मी पनि त्यही गर्ने। अब उसले बरु 500 बोराको सट्टा 1000 बोरा चाहिँ तपाईँको गर्मीमा गर्न पारे 500 बोराको बत्तीको बचत त हामीलाई हुने भयो नि त। त्यो हामीले इन्डियासँग या हामीले जोसँग किनिरहेको छौँ त्योसँग कम किन्ने भयो क्या। त्यो चाहिँ हामीले प्लान गरेको खासमा। हाम्रो चाहिँ जुन चाहिँ पैसा बाहिर गइरहेछ नि त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ हामीले खास यो मेकानिजम अपनाउनु पर्छ कि भनेर हामीले एउटा स्टडी चाहिँ गठन गरेको।